स्वागत छ। आज हामी एउटा निकै विस्तृत रिपोर्टमा केन्द्रित हुँदैछौँ। यसले नेपालको घरजग्गा बजारलाई केलाउँछ अनि एउटा अलि नौलो खालको व्यापार मोडलको सम्भावना पनि देखाउँछ। यो रिपोर्ट चाहिँ 2025को, मतलब एकदमै ताजा जानकारीमा आधारित छ। हो, र यो सामग्रीमा नेपालका सातै प्रदेश, 77 जिल्लाकै घरजग्गा बजारको कुरा छ। इतिहास कस्तो थियो, अहिले के छ, भविष्य कस्तो होला, किनबेच कसरी हुन्छ, कानुन के छन्, समस्या के हुन् र समाधान के हुन सक्छ, अनि पैसाको कुरा, वित्तीय पक्ष पनि समेटिएको छ।
साँच्चै। र यो रिपोर्टको अर्को एउटा एकदमै चाखलाग्दो पक्ष के छ भने एउटा विशिष्ट व्यापार योजना पनि छ यसमा। कस्तो भने एउटा बहुउद्देश्यीय सहकारी ब्याङ्क जसको 1.5 करोड चुक्ता पुँजी हुने र एउटा डेरी फार्म 1 करोड चुक्ता पुँजी भएको लाई एकै ठाउँमा ल्याउने, मतलब एकीकृत गर्ने।
ए, सहकारी र डेरी फार्म एकै ठाउँमा।
हो, यो मोडेलले कसरी कृषि अनि पैसाको पहुँच र घर जग्गा, जस्तो डेरीको लागि जग्गा चाहियो नि त, लाई जोड्छ भन्ने कुरा निकै विचार गर्न लायक छ।
सुन्दा त निकै रोचक लाग्यो। त्यसो भए सुरु गरौँ न त यो सामग्रीको गहिराईमा पस्न। हाम्रो लक्ष्य चाहिँ के हो भने यो रिपोर्टबाट सबभन्दा महत्त्वपूर्ण जानकारी, मुख्य निचोडहरू के के हुन् र यसको असर के हुन सक्छ भन्ने कुरालाई सरल तरिकाले प्रस्तुत गर्ने, खास गरी जो नेपालको यो क्षेत्रमा रुचि राख्नुहुन्छ उहाँहरूका लागि। ल, बजार कत्रो छ भन्नेबाटै सुरु गरौँ है त। रिपोर्टले भन्छ 2025मा नेपालको घरजग्गा बजारको मूल्यांकन झन्डै US$454 अर्ब। बापरे, यो त नेपालको अर्थतन्त्रको आकार हेर्दा त निकै ठूलो रकम हो नि।
हो नि, धेरै ठूलो हो। र यसको पनि झन्डै 86%, त्यो भनेको अधिकांश हिस्सा चाहिँ आवासीय घरजग्गा माने घर घडेरीले ओगटेको छ। यसले के देखाउँछ भने आम मानिसको जीवन, उनीहरूको लगानीसँग यसको कति सिधा सम्बन्ध छ भन्ने कुरा।
अनि यो बजार स्थिर छ त कि बढ्दो छ?
होइन, स्थिर त छैन। रिपोर्ट अनुसार करिब 4.8%को औसत वार्षिक वृद्धि दरले बढिरहेको छ। CAGR भन्छ नि त्यो। यो दरले गयो भने 2030 सम्ममा US$600 अर्ब पुग्ने अनुमान छ।
600 अरब। केले बढाउँदैछ त यसरी?
यसको पछाडि मुख्य तीन कारण देखिन्छन्। एउटा त तीव्र सहरीकरण, सहरतिर बसाइ सर्ने क्रम। अर्को विदेशबाट आउने रेमिट्यान्स, त्यसको ठूलो हिस्सा घर जग्गामै लगानी भइरहेको छ। अनि तेस्रो बढ्दो पर्यटन। यी सबैले गर्दा बजार बढ्दो छ।
ए, अब अलिकति इतिहासतिर हेरौँ न। यो बजार सधैँ यस्तै थियो त? काठमाडौँ उपत्यकाको कुरा आउँछ होइन?
हो, इतिहास रोचक छ। काठमाडौँ उपत्यकाका पुराना बस्तीहरू त दोस्रो शताब्दीतिरै विकसित भएको मानिन्छ। त्यति बेलैदेखि जग्गाको महत्त्व थियो। पछि आयो गुठी प्रणाली, जसले सामुदायिक जग्गा व्यवस्थापन गर्यो। राणाकालमा 1923तिर कितानापी भयो, अलिअलि अभिलेख राख्ने प्रयास। अनि 1950 पछि तराईतिर बसाइसराई र भूमि सुधारले पनि बजार बढायो।
तर त्यो 2060को दशकपछि चाहिँ 300% मूल्य वृद्धि भयो रे। त्यो कसरी भयो? खै, त्यो त अलि अस्वाभाविक नै लाग्छ त।
हो, त्यो वृद्धि चाहिँ निकै नाटकीय थियो र त्यसको मुख्य कारण अघि भने जस्तै रेमिट्यान्स नै थियो। खाडी र अरू देशबाट आएको पैसा सिधै जग्गामा खनियो, माग ह्वात्तै बढ्यो, मूल्य आकाशियो।
ए, रेमिट्यान्सले गर्दा।
त्यसले कतिलाई त रातारात धनी बनायो होला, तर अर्कोतिर बजारमा अनुमान मतलब स्पेक्युलेसन एकदमै हावी भयो, जसले गर्दा साँच्चीकै घर चाहिने मान्छेलाई चाहिँ किन्नै गाह्रो भयो। अनि 2072को भूकम्पले एकछिन त असर गर्यो, तर फेरि पुनर्निर्माणले गर्दा बजार चलायमान भयो। अहिले हेर्ने हो भने यो क्षेत्रले देशको जिडिपीमा करिब 8.7% योगदान गर्छ। कृषिपछिको महत्त्वपूर्ण क्षेत्र नै यही हो।
ल, अब अहिलेको कुरा गरौँ। 2025मा चाहिँ कस्तो छ त अवस्था? अघि वृद्धिको कुरा गर्नुभयो, तर ब्याजदर बढेर अलि सुस्त भएको भन्ने पनि सुनिन्छ नि?
हो, 2024-25मा अलि सुस्तता देखियो, खास गरी ब्याङ्कको ब्याजदर बढेकोले। तर यो छोटो समयको लागि होला जस्तो देखिन्छ, किनभने सहरीकरणको चाप जुन 6.4%ले बढिरहेको छ, त्यसले घर र जग्गाको माग त निरन्तर बढाएकै छ।
ए, माग चाहिँ घटेको छैन?
छैन, तर प्रदेशअनुसार अवस्था निकै फरक छ नि। बागमती प्रदेश, खास गरी काठमाडौँ, ललितपुर, भक्तपुर, यहाँ त देशकै महँगो। कति ठाउँमा त प्रति आना जग्गाको 5 लाखदेखि 20 लाख, त्योभन्दा माथि पनि।
20 लाख प्रति आना? अनि सबैभन्दा सस्तो नि कहाँ होला?
सबैभन्दा कम मूल्य चाहिँ कर्णाली प्रदेशतिर, सुर्खेत, जुम्ला जस्ता ठाउँमा। त्यहाँ प्रति आना 50,000देखि 2 लाख रुपियाँसम्ममा पनि पाउन सकिन्छ। यो फरकले नै देखाउँछ देशमा विकास कति असमान छ भनेर।
हो त नि। अनि अरू प्रदेशमा नि, मधेस, गण्डकीतिर कस्तो छ?
मधेसमा चाहिँ व्यापारिक प्रयोजनको लागि जग्गाको माग बढी छ। गण्डकीमा पर्यटनले गर्दा होटल, रिसोर्ट बनाउन, लुम्बिनीमा कृषि फार्म, साना उद्योगका लागि। कोशी प्रदेशमा पनि कृषि र नयाँ उद्योगहरूको सम्भावना देखिन्छ।
माग त छ, तर यसले चुनौतीहरू पनि त ल्यायो होला नि, होइन? जस्तो सहरमा जग्गा नपाउने, महँगो हुने।
एकदम। चुनौतीहरू प्रशस्तै छन्। मुख्य सहरहरूमा हेर्नुहोस् न, 7देखि 10% मान्छेहरू अनधिकृत बस्तीमा बस्न बाध्य छन्, स्क्वाटर्स भन्छ नि।
सुकुम्बासी बस्ती।
हो, यसले गर्दा व्यवस्थित सहरीकरण हुन सकेको छैन। अनि आधारभूत पूर्वाधार, खानेपानी, ढल, बाटो, बिजुली सबै ठाउँमा समान छैन। यी समस्याहरू ठूला चुनौती हुन्।
त्यसो भए भविष्य कस्तो देख्नुहुन्छ त? 2030सम्म पुग्दा के होला?
भविष्यको लागि रिपोर्टले केही सकारात्मक सङ्केत देखाएको छ। एउटा त पूर्वाधार विकास हुँदैछ, नयाँ राजमार्ग, विमानस्थल बन्दैछन्। यसले नयाँ ठाउँहरूमा अवसर खोल्छ। अर्को कुरा, मान्छेहरू अलि सचेत भएका छन्। दिगोपना, मतलब वातावरण मैत्री, ऊर्जा बचत हुने घर खोज्न थालेका छन्। स्मार्ट घर, इको अपार्टमेन्ट।
ए, त्यो पनि मागमा आउन थाल्यो।
अनि तराईमा औद्योगिक पार्क, गण्डकी कोशीमा पर्यटन, कर्णाली सुदूरपश्चिमतिर रिमोट वर्कको चलन बढ्यो भने नयाँ केन्द्रहरू बन्न सक्छन्। सरकारले पनि वार्षिक 40,000 घर बनाउने लक्ष्य राखेको छ रे राष्ट्रिय आवास नीतिमा। त्यसले आपूर्ति बढाउन सक्छ।
तर त्यो जलवायु परिवर्तनको असर नि, बाढी, पहिरो, पानीको अभाव, त्यसले असर गर्दैन र?
हो, त्यो ठूलो प्रश्न हो। त्यसले पक्कै असर गर्छ। मान्छे कहाँ बस्न सुरक्षित महसुस गर्छन् भन्ने कुरामा त्यसले ठूलो प्रभाव पार्न सक्छ। रिपोर्टले सरसर्ती छोएको छ, तर यो गहिरो विषय हो।
ल, अब अलिकति प्रक्रिया र कानुनको कुरा गरौँ न। घर जग्गा किन्दा बेच्दा के गर्नुपर्छ, कर कति लाग्छ?
मुख्यतः मालपोत कार्यालय जानु पर्यो। त्यहाँ गएर लिखत पास गर्ने, नामसारी गर्ने हुन्छ। त्यसले स्वामित्व हस्तान्तरणलाई कानुनी मान्यता दिन्छ। यसमा चाहिँ सम्पत्तिको मूल्याङ्कनको आधारमा 4देखि 7.5 प्रतिशतसम्म रजिस्ट्रेसन शुल्क र अरू करहरू लाग्छ।
अनि भाडामा लिँदा दिँदा नि?
भाडाको लागि चाहिँ देवानी संहिता 2074ले व्यवस्था गरेको छ। लिखित करार गर्नुपर्छ। सहरमा ठाउँ र सुविधा हेरेर मासिक 5,000देखि 50,000, त्योभन्दा बढी पनि हुन सक्छ भाडा। लामो समयको लागि लिजमा लिने दिने चलन पनि छ, 99 वर्षसम्म, खास गरी व्यापारिक प्रयोजनका लागि।
यसलाई नियमन गर्ने मुख्य कानुनहरू कुन कुन हुन् त?
प्रमुख कानुनहरूमा एउटा त भूमि सम्बन्धी ऐन 2021 भयो। यसले जग्गाको वर्गीकरण अनि हदबन्दी तोक्छ, जस्तो सहरमा 25 रोपनीभन्दा बढी राख्न नपाउने। अर्को देवानी संहिता 2074, जसले करार, स्वामित्व, भाडाको कुरा हेर्छ। अनि अपार्टमेन्ट ऐन 2054 पनि छ, बहुतले भवनहरूको लागि।
स्पेकुलेसनकै कारणले होला, होइन?
हो, समस्याहरू पनि गम्भीर नै छन्। सबभन्दा ठूलो समस्या नै त्यही हो, अस्वाभाविक मूल्य वृद्धि। यो वास्तविक मागले भन्दा पनि छिटो नाफा कमाउने लोभले बढेको हो। यसले गर्दा सामान्य आय भएका मान्छेले घर जग्गा किन्नै नसक्ने अवस्था छ। रिपोर्टले नै करिब 75 प्रतिशतको अफोर्डेबिलिटी ग्याप देखाउँछ, मतलब किन्न सक्ने क्षमता र बजार भाव बीचको खाडल।
75%? त्यो त धेरै नै भयो।
अर्को समस्या अनौपचारिक कारोबार, लुकाएर किनबेच गर्ने। त्यसले सरकारलाई राजस्व घाटा हुन्छ, पछि कानुनी झमेला पनि आउँछ। अनि सरकारी प्रक्रिया पनि अलि ढिलो, झन्झटिलो छ भन्ने गुनासो छँदैछ।
यी समस्या फुकाउन केही उपाय सुझाएको छ त रिपोर्टले?
छ, केही मुख्य सुझावहरू छन्, जस्तो स्पेकुलेसनलाई कम गर्न लाभ करहरू मिलाउने, कारोबार प्रक्रियालाई पुरै डिजिटल बनाउने ताकि छिटो होस्, पारदर्शी होस्, सस्तो घर बनाउन सरकार र निजी क्षेत्र मिलेर काम गर्ने पीपीपी मोडल, अनि राष्ट्र ब्याङ्कले घर जग्गा कर्जामा सीमा लगाएको छ नि 25 पर्सेन्टको, त्यसलाई कडाई गर्ने।
ए, त्यो कर्जा सीमा लागतको कुरा गर्दा कति पर्छ त आजकल?
ठाउँ अनुसार धेरै फरक पर्छ। जग्गा त्यही 1 लाख प्रति आनादेखि 20 लाख वा त्योभन्दा माथि।
घरहरू 50 लाखदेखि 5 करोडसम्मका, अपार्टमेन्ट 10 लाखदेखि 3 करोडसम्म।
अनि पैसा कहाँबाट आउँछ त यत्रो लगानी गर्न?
एउटा रोचक कुरा के छ भने जम्मा लगानीको करिब 33%, मतलब एक तिहाई त रेमिट्यान्सबाट आउँछ रे। अनि ब्याङ्कहरूले पनि 50देखि 70%सम्म ऋण दिन्छन्। ब्याजदर अहिले 8देखि 12%को बीचमा छ।
ल, घर जग्गाको कुरा त निकै विस्तृत भयो। अब त्यो अघि भनेको हाइब्रिड मोडलतिर लागौँ न, सहकारी ब्याङ्क र डेरी फार्मलाई जोड्ने। कुल लगानी 2.5 करोड। कस्तो खालको मोडल हो यो, अलि बताइदिनुहोस् न।
हुन्छ, यो मोडलको अवधारणा चाहिँ अलि फरक छ। यसमा के हुन्छ भने सहकारीले सदस्यहरूबाट निक्षेप लिन्छ, मानिलिउँ 4-6% ब्याज दिएर, अनि सदस्यहरूलाई नै ऋण दिन्छ, मानिलिउँ 8-12% ब्याज लिएर। तर यहाँ मुख्य कुरा के छ भने सहकारीले दिने जम्मा ऋणको ठूलो हिस्सा करिब 60% जति चाहिँ कृषि र खास गरी डेरी क्षेत्रमा लगाउने।
ए, ऋण चाहिँ कृषि र डेरीमा बढी जाने भयो।
हो, र अझ महत्त्वपूर्ण कुरा, त्यही सहकारीले आफ्नो जम्मा भएको पैसाको 20देखि 30% चाहिँ सिधै त्यही डेरी फार्ममा इक्विटी लगानी गर्ने, मतलब सेयर किन्ने, स्वामित्व लिने।
ओहो, सहकारी आफैले डेरीमा लगानी गर्ने, ऋण मात्र होइन कि स्वामित्व नै।
हो, त्यही नै यसको नौलो पक्ष हो। अनि डेरी फार्मले के गर्छ त भन्दा व्यावसायिक रूपमा दुध उत्पादन गर्छ। सुरुमा दैनिक 500देखि 1000 लिटर बेच्ने लक्ष्य छ, प्रति लिटर 80 रुपियाँमा। अनि त्यसलाई प्रशोधन गरेर आफ्नै ब्रान्डमा बजारमा बेच्छ।
ए, यो त कस्तो बन्द चक्र जस्तो भयो नि। सहकारीले पैसा जम्मा गर्यो, डेरीलाई ऋण पनि दियो, लगानी पनि गर्यो, डेरीले उत्पादन बेच्यो, एक अर्कालाई सहयोग पुग्ने खालको।
ठ्याक्कै, क्लोज लुप प्रणाली जस्तै। यसले नेपालको कृषि विकास रणनीति एडिएससँग पनि मिल्छ, जसले कृषि उत्पादन बढाउने भन्छ, अनि राष्ट्र ब्याङ्कले पनि उत्पादनशील क्षेत्रमा कर्जा बढाउँ भनेको छ, त्योसँग पनि मेल खायो।
राम्रो सोच रहेछ। यसको लागि उपयुक्त ठाउँ चाहिँ कहाँ होला भनेको छ रिपोर्टले?
रिपोर्टले चितवन वा लुम्बिनी प्रदेशका कृषि आधारित ग्रामीण जिल्लाहरूलाई सम्भावित ठाउँ मानेको छ। त्यहाँ डेरीको लागि जग्गा पाउन पनि अलि सजिलो होला अनि स्थानीय किसानहरूलाई पनि जोड्न सकिन्छ। फेरि यहाँ घर जग्गाको कुरा आयो, डेरी खोल्न बढाउन जग्गा त चाहियो नै।
हो त। अब यसको कानुनी पक्ष कस्तो छ? कुन कानुन लाग्छ अनि खोल्न कति समय लाग्ला, कति मान्छे चाहिएलान्?
कानुनी रूपमा सहकारी त सहकारी ऐन 2074 अनुसार चल्छ अनि राष्ट्र ब्याङ्कको निर्देशन पनि मान्नु पर्यो। डेरी फार्म चाहिँ कृषि मन्त्रालय र एडिएसका नियम अनुसार। विदेशी लगानी ल्याउने हो भने कृषिमा 100%सम्म एफडिआई ल्याउन पाइन्छ। त्यो एउटा राम्रो पक्ष भयो।
कर नि?
नाफामा 20% कर्पोरेट कर लाग्ने देखिन्छ। अनि यो सबै सेटअप गर्न, मतलब सहकारी र डेरी दुवै सुरु गर्न 3देखि 6 महिना जति लाग्ने अनुमान छ। सुरुमा करिब 20 जना जति कर्मचारी चाहिन सक्छन्।
यस्तो नयाँ खालको मोडलमा जोखिम त पक्कै हुन्छ होला नि। के कस्ता जोखिम छन् र त्यसलाई कसरी कम गर्ने भनेको छ?
अवश्य, जोखिम त हुन्छ नै। रिपोर्टले मुख्य तीनवटा जोखिम औल्याएको छ र त्यसलाई घटाउने उपाय पनि सुझाएको छ। पहिलो, नियामक जोखिम, मतलब सरकारको नीति, नियम, ब्याजदर अचानक बदलिन सक्ने। त्यसको लागि एउटा अनुपालन अधिकृत राख्ने, जसले नियम कानुन हेर्छ।
Compliance officer.
हो। दोस्रो, बजार जोखिम, दुधको भाउ घटबढ हुने, माग घट्ने, अरू प्रतिस्पर्धी आउने। त्यसको लागि उत्पादन विविधीकरण गर्ने, दुध मात्र होइन, दही, पनिर, घिउ पनि बनाउने, ताकि एउटा नचले अर्कोले थामोस्।
अनि तेस्रो?
तेस्रो, आर्थिक जोखिम, देशको अर्थतन्त्रमा मन्दी आयो वा ब्याजदर ह्वात्तै बढ्यो भने त्यसको लागि वित्तीय उपकरणहरू जस्तो कर्ज जोखिम हेजिङ गर्ने वा आपतकालीन कोष राख्ने। यी सबै कुरा विचार गरेर रिपोर्टले यो मोडेल 75% सफल हुन सक्छ भनेर आकलन गरेको छ।
75%, त्यो त राम्रै सम्भावना देखियो। तर तपाईँले भनेका उपायहरू जस्तो उत्पादन विविधीकरण, हेजिङ, यो नेपालको सानो सहकारी वा डेरीको लागि कत्तिको व्यावहारिक होला? अलि जटिल हुँदैन?
हो, तपाईँको प्रश्न एकदम सही छ। सिद्धान्तमा त राम्रो सुनिन्छ, तर व्यवहारमा उतार्न चुनौती पक्कै छ। उत्पादन विविधीकरण गर्न थप पैसा, प्रविधि, बजार चाहिन्छ। हेजिङ जस्ता कुरा त नेपालमा खासै चलन चल्तीमै छैनन्, अलि जटिल पनि छन्।
त्यसैले यी उपाय लागू गर्न राम्रो व्यवस्थापन, प्राविधिक ज्ञान अनि सायद बाहिरको विशेषज्ञता पनि चाहिन्छ होला। त्यो 75% अनुमान चाहिँ यी चुनौतीहरू पार गर्न सकिन्छ भन्ने आशामा आधारित होला।
बुझियो। ल, अब सबभन्दा महत्त्वपूर्ण कुरामा जाउँ, पैसा। कति कमाई हुन्छ त यो मोडलबाट? 5 वर्षको अनुमान कस्तो छ?
पैसाको कुरा गर्दा रिपोर्टको अनुमान अनुसार यो 2.5 करोडको लगानीले 5 वर्षमा कुल मिलाएर करिब 4 करोड रुपैयाँ NPR 3 crore 99 lakh 90 हजार कर तिर्नु अघिको नाफा कमाउन सक्छ।
5 वर्षमा 4 करोड।
हो, करिब। पहिलो वर्षमा अलि कम, करिब 19.4 लाखबाट सुरु हुन्छ, तर पाँचौं वर्षसम्म पुग्दा वार्षिक नाफा 1 करोड 58 लाख भन्दा बढी पुग्ने देखिन्छ। व्यवसाय बढ्दै जाँदा नाफा पनि बढ्दै जाने अनुमान हो।
यो त भयो जम्मा नाफा, तर लगानीकर्ताले खासमा कति प्रतिफल पायो त? त्यो आईआरआर भन्ने हुन्छ नि, त्यो कति छ? र यो आईआरआर भनेको के हो, अलि सरल भाषामा भनिदिनुस् न।
त्यो एकदम महत्त्वपूर्ण सूचक हो। आईआरआर मतलब इन्टर्नल रेट अफ रिटर्नले के देखाउँछ भने तपाईँको लगानीले हरेक वर्ष औसतमा कति प्रतिशत फाइदा दिन्छ। यसले समयसँगै पैसाको मूल्य घट्छ भन्ने कुरालाई पनि हिसाब गर्छ। सरल भाषामा भन्दा आईआरआर जति धेरै भयो, लगानी त्यति नै राम्रो मानिन्छ।
ए, अनि यो परियोजनाको आईआरआर कति छ त?
यो परियोजनाको आईआरआर चाहिँ 16.4% अनुमान गरिएको छ। यो किन महत्त्वपूर्ण छ भन्दा यो सामान्यतया तपाईँले ब्याङ्कबाट ऋण लिँदा तिर्नुपर्ने ब्याज जुन 8-12% छ भन्यौ नि भन्दा बढी छ। यदि तपाईँको लगानीले ऋणको लागतभन्दा बढी कमाउँछ भने त्यो लगानी फाइदाजनक मानिन्छ।
भनेपछि 16.4% आईआरआरले गर्दा ऋण लिएर लगानी गर्दा पनि नाफा हुने सम्भावना देखियो।
ओ, सिद्धान्ततः त्यही देखिन्छ। अरू वित्तीय अनुपातहरू पनि राम्रै छन्, जस्तो खुद नाफा मार्जिन, बिक्रीबाट कति प्रतिशत नाफा भयो, 22.4% छ। रिटर्न अन इक्विटी, सेयर धनीको लगानीमा कति फिर्ता आयो, 20.5% छ। अनि रिटर्न अन इन्भेस्टमेन्ट, कुल लगानीमा कति फिर्ता आयो, 32.0% छ। यी सबैले यो मोडेल आर्थिक रूपमा चल्न सक्छ भन्ने सङ्केत गर्छन्।
तर यी त अनुमान न हुन्, सधैँ सोचे जस्तो कहाँ हुन्छ र? बजार बिग्रियो वा लागत बढ्यो भने के हुन्छ? त्यस्तो विश्लेषण छ कि छैन?
छ, त्यो हुनै पर्छ। रिपोर्टले के भयो भने what if विश्लेषण पनि गरेको छ। त्यसलाई संवेदनशीलता विश्लेषण, सेन्सिटिभिटी एनालिसिस भन्छन्। यसले के हेर्छ भने यदि बिक्री घट्यो वा लागत बढ्यो भने आईआरआरमा कस्तो असर पर्छ। जस्तो यदि नगद प्रवाह अनुमानभन्दा 10%ले बढ्यो भने आईआरआर बढेर 19.5% पुग्छ, राम्रो भयो। तर यदि नगद प्रवाह 10%ले घट्यो भने आईआरआर पनि घटेर 13.2%मा झर्छ।
ए, 13.2%मा?
हो। अझ खराब अवस्थाको पनि विश्लेषण छ, जसमा नाफा कमाउन सुरु गर्न ब्रेक इभन तेस्रो वर्ष कुर्नुपर्ने हुन सक्छ। यो विश्लेषणले लगानीकर्तालाई जोखिम कति छ र खराब अवस्थामा पनि लगानी कतिको टिक्छ भनेर बुझ्न मद्दत गर्छ। 13.2% आईआरआर पनि ऋणको लागत 8-12%को हाराहारीमै वा अलि माथि नै छ। यसले मोडेलमा केही लचकता छ भन्ने देखाउँछ।
ल त, आजको यो गहिरो छलफलबाट हामीले धेरै कुरा बुझ्यौं जस्तो लाग्यो। पहिलो, नेपालको घरजग्गा बजार अर्थतन्त्रको निकै ठूलो र चलायमान अङ्ग रहेछ। सहरीकरण, रेमिट्यान्सले बढाएको छ, तर मूल्य र पहुँचको ठूलो चुनौती पनि छ। दोस्रो, यो बजार कृषि व्यवसायसँग पनि जोडिएको रहेछ, खास गरी जग्गाको प्रयोग मार्फत।
हो, र तेस्रो कुरा, हामीले छलफल गरेको यो नौलो हाइब्रिड मोडेल, सहकारी र डेरीलाई जोड्ने, यो केवल एउटा आइडिया मात्र होइन, आर्थिक हिसाबले पनि सम्भव देखिन्छ। 16.4% आईआरआर र 5 वर्षमा करिब 4 करोड नाफाको अनुमानले त्यही देखाउँछ। अझ महत्त्वपूर्ण कुरा, यो मोडेलले देशको कृषि विकास रणनीति र राष्ट्र ब्याङ्कको नीतिसँग पनि तालमेल राखेको छ। त्यसैले यो नाफा कमाउन मात्र होइन, देशको विकास प्राथमिकतासँग पनि जोडिएको देखिन्छ।
पक्कै पनि। यो विश्लेषण नेपालको घरजग्गा वा कृषिमा लगानी गर्न चाहने, नीति बनाउने, ब्याङ्कहरू वा यस्तै विषयमा थप खोज्दै गरेकाहरूको लागि निकै उपयोगी हुन सक्छ। यसले बजारको अवस्था र एउटा नयाँ एकीकृत मोडलको सम्भावना दुवै देखायो।
अन्तमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त। रिपोर्टले दिगोपना, जलवायु अनुकूलनको कुरा त अलिअलि गरेको छ, तर खास प्रश्न के हो भने जलवायु परिवर्तनका जुन वास्तविक असरहरू देखिँदैछन्, पानीको अभाव, अतिवृष्टि, तापक्रम वृद्धि, यिनले भविष्यमा मान्छेहरू कहाँ बस्न चाहन्छन्, घर जग्गाको माग र कस्तो खेतीपाती गर्छन्, कृषि अभ्यास जस्तो डेरीभन्दा खडेरी सहने बालीतिर जानुपर्ने हो कि भन्ने कुरालाई कस्तो आधारभूत रूपमै परिवर्तन गर्लान्। के यो परिवर्तन रिपोर्टले गरेको अहिलेको अनुमानभन्दा धेरै फरक होला? यो भविष्यको एउटा निकै महत्त्वपूर्ण र जटिल प्रश्न हो, जसमा हामी सबैले सोच्न जरुरी छ।